अहिले हामी कहाँनिर आइसकेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, आजको दिन फेरि पनि हामी पुनः उपस्थित भइसकेका छौँ यो स्थानमा। यो स्थान चाहिँ नागढुङ्गा स्थान भनिन्छ, जुन थानकोट चेकपोस्टभन्दा अलिकता तलपट्टि रहेको छ। केही समय अगाडि हामीले यहाँको अपडेट दिएको थियौँ। यहाँनिर बाटोको मर्मत सम्भार जुन कामहरू चलिरहेका छन् त्यो सम्बन्धी हामीले जानकारी दिएको थियौँ भने आज फेरि पनि यहाँनिर उपस्थित भइसकेका छौँ नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा। हामी थानकोट चेकपोस्टभन्दा अलिकति तलपट्टि आइसकेका छौँ। यो स्थान चाहिँ नागढुङ्गा स्थान भनिन्छ। अहिले देख्न सक्नुहुन्छ यहाँनिर गाडीहरू लाइनबद्ध भएर बसिराख्नु भएको छ, पालो कुरेर बसिराख्नु भएको छ भने यो स्थानमा चाहिँ अहिले बाटो मर्मत सम्भारको कामहरू चलिरहेको छ। सबैभन्दा चुनौती र सबैभन्दा जोखिमपूर्ण बाटो यो नागढुङ्गा स्थान रहेको छ। यहाँनिर चाहिँ बाटोहरू बनाइँदैछ, सँगसँगै यहाँनिर हेर्न सक्नुहुन्छ रिटेनिङ वाल तलपट्टिबाट ढलान गरेर आइराख्नु भएको छ, किनभने यो स्थानमा चाहिँ यो एरिया मध्येकै सबैभन्दा खराब बाटो भनेको यहाँनिर रहेको छ भने यहाँनिर जुन मर्मत सम्भारको काम चलिरहेको छ यो चाहिँ यो ठाउँमा चाहिँ निकै नै चुनौतीपूर्ण रहेको छ, किनभने बर्खाको टाइम छ। बर्खाको टाइममा चाहिँ जतिखेर पनि पानी परेर यहाँनिर माथिबाट भेल बगाएर ल्याउन सक्छ, सँगसँगै त्यहाँबाट पहिरोहरू आउन सक्छन्। हुन त गत वर्ष चाहिँ यहाँ तलपट्टि जुन झ्याप्ले खोला छ, झ्याप्ले खोलामा 3वटा बस सर्लक्कै पुरेको थियो भने त्यो चाहिँ नहोस् भन्नको लागि अहिले यो बाटोको मर्मत सम्भार चलिरहेको छन् भने जुन यो पहिरोहरू नजाओस् भन्नको लागि त्यसको रोकथाम गर्नुपर्ने काम चाहिँ हुनुपर्थ्यो। त्यहाँनिर चाहिँ अलिकता भएको देखिनँ मैले, त्यही पनि अहिले कामहरू त गरिराख्नु भएको छ, त्यसमा चाहिँ हामी स्वागत गर्नुपर्छ, किनभने त्यतिको भए पनि बाटोहरू चलिरहेका छन्, त्यतिको भए पनि बाटोहरू बनिरहेका छन् भन्ने हामी भन्न सक्छौँ। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ गाडीहरू यसरी लाइनबद्ध भएर त्यहाँनिर तलपट्टि गाडी जाने क्रम जारी छन् भने तलबाट माथि आउने गाडीहरू आइरहेका छन्। अहिले हालको लागि चाहिँ यो ठाउँमा चाहिँ रिटेनिङ वालहरू लगायतका त्यहाँनिर ढलान गर्नेदेखि लिएर सबै कामहरू भइरहेका छन् भने योभन्दा तलपट्टि चाहिँ त्यो ढलान के अरे पिच गर्नको लागि त्यहाँनिर चाहिँ बेसहरू मिलाउने काम चलिरहेको थियो भने हामी तलपट्टि पनि जानेछौँ। हुन त यो थानकोट चेकपोस्ट छ, यो काठमाडौँमा छिर्ने अनि काठमाडौँबाट बाहिर जाने यो चाहिँ मेन नाका हो। यो नाकाबाट चाहिँ 77वटै जिल्लाबाट गाडीहरू आउजाउ गर्ने क्रम चलिरहन्छ भने अनि सबैजनालाई सूचना, यो थानकोट चेकपोस्ट नाका हुँदै तपाईँहरू काठमाडौँभित्र छिर्ने सोच बनाइराख्नु भएको छ, काठमाडौँबाट बाहिर जाने सोच बनाइराख्नु भएको छ भने बिहानको 10:30 बजेभन्दा अगाडि क्रस भइसक्नु पर्नेछ, होइन भने बिहानको 10:30 बजेदेखि लिएर बेलुका अर्थात् दिउँसोको 3 बजेसम्म यो नाका चाहिँ गाडीहरू आउजाउ निषेध गरिएको छ। यही जेठको 10 गतेदेखि लिएर 25 गतेसम्मको लागि यो डेट तोकिएको छ भने अहिले गाडीहरू हेर्न सक्नुहुन्छ यहाँनिर लाइनबद्ध भएर बसिराख्नु भएको छ। माथिबाट तल जाने गाडीहरू हुनुहुन्छ भने तलबाट माथि आउने गाडीहरू आइराख्नु भएको छ। त्यसको लागि चाहिँ बी अलर्ट रहनु होला, किनभने यो बाटो अहिले मर्मत सम्भारको कामहरू चलिरहेका छन् र यो चाहिँ 25 गतेसम्म लागू हुनेछ। 25 गतेसम्म चाहिँ तपाईँको यही जेठको 25 गतेसम्म चाहिँ तपाईँको बिहान 10:30 बजेदेखि लिएर बेलुका 3 बजेसम्म यो नाकामा चाहिँ गाडीहरू आउजाउ निषेध गरिएको छ। सँगसँगै यहाँनिर हेर्न सक्नुहुन्छ यसरी अहिले 10:30 भएको छैन, 10:30 नभएको कारणले गर्दा माथिबाट तल गाडी गइराख्नु भएको छ भने तलबाट माथि गाडीहरू आइराख्नु भएको छ। सबैभन्दा चुनौतीपूर्ण जुन यो बाटो छ नागढुङ्गा स्थान, यो ठाउँ चाहिँ निकै नै चुनौतीपूर्ण बाटो मर्मत सम्भारको कामहरू छन् भने, किनभने यो ठाउँमा चाहिँ बर्सातको टाइममा चाहिँ यहाँनिर पानी पुरै भरिएका हुन्छन् अनि सँगसँगै यो ठाउँमा चाहिँ पानीहरू रसाइरहन्छन्। त्यही भएको कारणले गर्दा बाटो हुन त बनिरहेका छन्, मर्मत सम्भार चलिरहेका छन्, सँगसँगै त्यहाँनिर जुन पहिरो आउने जोखिम छ त्यसलाई पनि रोकथाम गर्ने कार्य हुँदैछ बिस्तारी। त्यसपछि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि गाडीहरू एकदम लाइनबद्ध भएर तल गइराख्नु भएको छ भने यो स्थान चाहिँ मर्मत सम्भारको काम चलिरहेको छ भने तलपट्टि पनि हामी जानेछौँ, तलपट्टि पनि के कस्तो कामहरू चलिरहेका छन् भनेर देखाउनेछौँ भने यता तल हेर्न सक्नुहुन्छ। तलपट्टि पनि यो ढलान गरेर सबै यो रिटेनिङ वालहरू लगाइँदैछ, किनभने माथिपट्टिको जुन संरचनाहरू छन् त्यो संरचनाहरू पहिरोले नलगोस्, अर्थात् त्यहाँनिर जुन लेडो माटोहरू छन् त्यो लेडो माटोको कारणले गर्दा तल यो सबै पहिरोको रूपमा नजाओस् भन्नको लागि त्यहाँ चाहिँ रोकथाम गर्नको लागि तलपट्टि अहिले त्यहाँ हाम्रो दाजुभाइहरूले चाहिँ रिटर्निङ वालहरू लाउने, त्यहाँनिर ढलानहरू गर्ने काम गरिराख्नु भएको छ। यो बाटो चाहिँ निकै नै खतरनाक बाटो छ, यहाँबाट तल सर्लक्कै तलसम्म पुग्छ, रुख बिरुवा बिचमा केही पनि छैनन्, किनभने पहिला पनि यो ठाउँबाट पहिरो गएको कारणले गर्दा त्यहाँ बिचको भागहरू जति पनि छन् त्यो रुख बिरुवाहरूलाई पनि सोर्दै लिएर गएको छ। अहिले हालको लागि चाहिँ यहाँनिर हाम्रो दाजुभाइहरूले चाहिँ यसरी काम गरिराख्नु भएको छ भने यता नागढुङ्गा स्थानमा चाहिँ यसरी गाडीहरू लाइनबद्ध भएर तलतिर गइराख्नु भएको छ, तलबाट माथि गइराख्नु भएको छ। अब हामी बिस्तारै तलपट्टि पनि जानेछौँ। तलपट्टि के कस्तो संरचनाहरू बन्दैछन्, के कति कामहरू सिद्धे भनेर हामी तपाईँहरूलाई देखाउनेछौँ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रहरूलाई सबैलाई स्वागत छ। हामी फेरि पनि नयाँ भिडियोको साथमा आइसकेका छौँ। अनि दर्शन नमस्ते सबैजनामा, आशा छ सबैजनालाई सन्चै हुनुहुन्छ भनेर। आउनुहोस्, आजको भिडियो यहाँबाट सुरुवात गर्दैछौँ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रहरूले मेरो भिडियोलाई चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि सँगसँगै नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। भिडियोलाई चाहिँ अन्तिमसम्म नछुटाइकन हेरिदिनु होला। हजुरहरूले अन्तिमसम्म नछुटाइकन हेरिदिनु भयो, सँगसँगै त्यहाँनिर लाइक एन्ड कमेन्ट पनि गरिदिनु भयो, सजेसन पनि दिनुभयो भने हामीलाई नयाँ भिडियो अरू पनि भिडियोहरू बनाउनको लागि प्रेरणा मिल्नेछ भने अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ। हामी थानकोट चेकपोस्टभन्दा अलिकति तलपट्टि यो नागढुङ्गा स्थानमा अहिले आइसकेका छौँ भने यहाँको अपडेट दिनको लागि यहाँनिर नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा उपस्थित भइसकेका छौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि यता तलपट्टि हेर्न सक्नुहुन्छ, यो नागढुङ्गा सुरुङ मार्गको तलपट्टि हो। यतापट्टि हेर्न सक्नुहुन्छ गाडीहरू लाइनबद्ध भएर बसिराख्नु भएको छ। नागढुङ्गा सुरुङ मार्गको अगाडि मात्रै होइन कि तपाईँहरू यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ लाइनबद्ध भएर तलैसम्म बस्नु भएको छ कि यहाँनिर हेर्न सक्नुहुन्छ। हुन त 10:30 भएको छैन, 10:30 बजेपछि त्यहाँ तलपट्टि जुन ठाउँमा गाडी रोक्नुपर्ने हो त्यो ठाउँमा एकछिनपछि गाडी रोक्छ होला। त्यो गाडी अब जुन यो लाइनबद्ध भएर बसिरहेका छन् यो गाडीहरूलाई माथि पठाउने कि नपठाउने कुरा भन्ने कुरा पनि हुनसक्छ। अहिले हालको लागि चाहिँ बिस्तारै बिस्तारै गर्दै गाडीहरू अगाडि बढिरहेका छन् भने तलबाट माथि आइरहेका छन् भने माथिबाट तल गइराख्नु भएको छ। अनि त्यो गाडीहरू तलपट्टिको लाइनमा हेर्न सक्नुहुन्छ, सबै त्यहाँनिर लाइनबद्ध भएर त्यहाँ यसरी बसिराख्नु भएको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ नागढुङ्गा स्थानबाट गाडीहरू गइरहेका छन् तलपट्टि भने तलपट्टिबाट माथि आइराख्नु भएको छ भने अब यो स्थान चाहिँ केही समयपछि बन्द हुनेवाला छन्। भेहिकलहरू निषेधित गरिनेछन्, अर्थात् यहाँनिर साधनहरू निषेधित गरिनेछ आउजाउ गर्नको लागि भने अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यताबाट गाडीहरू आइराख्नु भएको छ भने माथिबाट तल गइराख्नु भएको छ। अनि यो स्थान देखिराख्नु भएको छ, यो स्थानमा पनि गाडीहरू त्यसै गरी त्यहाँनिर लाइनबद्ध भएर बसिराख्नु भएको छ भने केही समय अगाडि चाहिँ त्यहाँनिर डोजरद्वारा बाटोहरू खनिराख्नु भएको थियो भने आज के छ कस्तो छ अवस्था त्यो हामी देखाउनेछौँ। यहाँबाट यो नागढुङ्गा स्थान हुँदै हुँदै हामी त्यहाँ तल चिसापानी, यो ठाउँ चाहिँ चिसापानी भनिन्छ, त्यो चिसापानी ठाउँमा गएर त्यहाँको जुन अस्ति डोजरले खनिराख्नु भएको थियो त्यो के छ कस्तो छ, कतिको खनिसक्यो र कतिको बेसहरू मिलिसक्यो भनेर हामी हेर्नेछौँ। अनि सँगसँगै त्यहाँबाट चिसापानी हुँदै हामी पिप्ला मोडतिर पनि जानेछौँ। पिप्ला मोडतिर चाहिँ पिच गर्नको लागि त्यहाँनिर एक हप्ता अगाडि चाहिँ बेसहरू मिलाइराख्नु भएको थियो भने आजको दिन पिच भइसक्यो कि के अरे पिच भइसक्यो के छ त्यहाँको अवस्था त्यो पनि हामी हेर्नेछौँ भने तलपट्टि झ्याप्ले खोला जुन छ, झ्याप्ले खोलाको साइडतिर चाहिँ पिचहरू भइसकेको छ भनेर हामी सूचना मार्फत पाएको छौँ भने यहाँबाट हेर्दाखेरि पनि त्यही देखिन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ पिच भएको जस्तो देखिन्छ। माथिबाट हेर्दाखेरि चाहिँ हामी तल अझै जानेछौँ। पहिला सुरुमा यहाँबाट हामी चिसापानीको स्थानहरू हेर्नेछौँ। त्यहाँको जुन डोजरले अस्ति मात्रै खनिरहेको थियो त्यहाँको स्थानहरू बेसहरू मिलाउनको लागि सबै पुरानो माटोहरू अर्थात् पुरानो जुन पिचहरू थियो त्यो पिचहरू उकाउने काम गरिरहेको थियो भने सँगसँगै त्यहाँको दायाँ बायाँको माटोहरू जति पनि थियो त्यो सोर्ने काम भइरहेको थियो भने आज चाहिँ के छ अवस्था त्यसको बारे हामी जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अहिले हामी चिसापानीको साइडतिर आइसकेका छौँ। चिसापानी भन्ने ठाउँमा आइसकेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ केही समय अगाडि एक हप्ता अगाडि चाहिँ यहाँनिर तिन तिनवटा डोजरले चाहिँ यहाँनिर नन स्टप रूपमा काम गरिराख्नु भएको थियो भने आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरू यो सबै सब बेसहरू मिलाइसक्नु भएको रहेछ। अनि सँगसँगै त्यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ यता यहाँनिर चाहिँ त्यहाँनिर कङ्क्रिटहरू हालेर त्यहाँ नालीको कामहरू गरिएका छन् भने त्यहाँनिर पनि एउटा वालहरू लाएर त्यो नालीहरू बनाइनेछ भने अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यहाँ सबै यसरी सब बेसहरू मिलाइसक्नु भएको छ भने अब यहाँ माथिबाट चाहिँ बेसहरू मिल्नेछन्। एकदम तिब्रगतिमा कामहरू भइरहेका छन् भने अहिले चाहिँ बिहानको 11 बज्न लाग्छ, यहाँनिर चाहिँ काम हुन सकेको छैन किनभने यहाँनिर चाहिँ बाहिरबाट 77वटै जिल्लाबाट गाडीहरू ओहोरदोहोर गरिराख्नु भएको छ। त्यो सँगसँगै यो गाडीहरू सबैले पास गरेर मात्रै कामहरू थाल्नुपर्ने छ भने यहाँनिर चाहिँ त्यो कामको लागि चाहिँ अहिले रेडी अवस्थामा त्यहाँनिर देख्न सक्नुहुन्छ। तिनवटा डोजर सँगसँगै त्यहाँनिर एउटा ग्रेडर मेसिन, तिनवटा मात्रै डोजर होइन कि यो चारवटा डोजर रहेको छ त्यहाँनिर एकै ठाउँमा बसेको भने त्यहाँनिर ग्रेडर मेसिन अनि सँगसँगै टिप्परहरू पनि त्यहाँनिर बसिराख्नु भएको छ भने त्यहाँ हेर्न सक्नुहुन्छ अहिले सबै स्टार्ट गरेर बसिराख्नु भएको छ। किनभने यो गाडीहरू सबै माथि गइसकेपछि सबै यहाँनिर कामहरू चल्नै छन्। अहिले हालको लागि चाहिँ तलबाट गाडीहरू आउने क्रम जारी नै छ। अघि हामी यता नागढुङ्गा स्थानबाट आएको थियौँ भने नागढुङ्गा स्थानमा चाहिँ निकै नै धुलो उडिरहेको छ, किनभने तलबाट माथि गाडीहरू गइरहेका छन्। तल पुरै लाइन भएर बसिराख्नु भएको छ। कति समय अगाडिदेखि आएर बसिराख्नु भएको थियो भने अहिले भर्खर मात्र त्यहाँनिर गाडीहरू पास भइरहेका छन्। सँगसँगै यता तल हेर्न सक्नुहुन्छ, तलपट्टि त्यही अनुरूपमा माथिबाट गाडीहरू आएर लाइनबद्ध भएर बसिराख्नु भएको छ। अहिले चाहिँ हामी चिसापानीमा आइसकेका छौँ। यो ठाउँ चाहिँ चिसापानी भनिने रहेछ। चिसापानी चन्द्रगिरी नगरपालिका 2 भन्दो रहेछ। यो वडा चाहिँ 2 रहेछ चन्द्रगिरीको। यो ठाउँमा चाहिँ एउटा मात्रै घर छ, त्यो घरमा चाहिँ पसलहरू रहेछन्, दुईवटा जति पसल होला जहाँसम्म लाग्छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ डोजर, चार चारवटा डोजर त्यहाँनिर रेडी अवस्थामा छन् भने त्यहाँनिर ग्रेडर मेसिन पनि रेडी अवस्थामा छ, सँगसँगै टिप्परहरू पनि रेडी अवस्थामा छन्। कतिखेर यो गाडीहरू पास होलान् र कतिखेर काम गर्न पाउलौँ भनेर त्यहाँनिर बसिराख्नु भएको छ भने अहिले गाडीहरू माथिबाट तल, तलबाट माथि आइराख्नु भएको छ लाइनबद्ध भएर। अब चाहिँ हामी चिसापानीबाट तल लाग्दैछौँ। तलपट्टि जुन पिप्ला मोड छ, पिप्ला मोडतिर जाँदैछौँ। पिप्ला मोडबाट अलिकता तल पनि जानेछौँ। त्यहाँनिर पिच के कतिको भयो र कतिको कामहरू सिद्धि भनेर हामी त्यहाँ पनि हेर्नेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, यसरी तलबाट गाडीहरू आउने क्रम जारी नै छ। तल निकै नै लामो लाइन बसिएको थियो। अहिले हालको लागि चाहिँ तलबाट माथि गाडीहरू आउने क्रम जारी छ। हामी तल जानेछौँ। अहिले यो स्थान चाहिँ केही समय अगाडि तिनवटा डोजरले निरन्तर रूपमा कामहरू गरिरहेका थिए भने अहिले आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ यहाँ सब बेसहरू मिलाएर सिद्धिसकेका छन् भने अब यहाँ माथिबाट अब बेसहरू आउनेछन्। अनि सँगसँगै त्यहाँ नालीहरूको कामहरू पनि सिद्धिसकेका छन्। अब त्यहाँ वालहरू लाउनलाई मात्र बाँकी छाडिएका छन् भने हामी अझै तल जानेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। हामी अहिले चिसापानी छौँ। यो चन्द्रगिरी नगरपालिका 2 मा पर्ने यो चिसापानी हो, जुन थानकोटभन्दा अलिकति तलपट्टि हो। यो चाहिँ हामी चिसापानीभन्दा अलिकति तलपट्टि जाँदैछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ त्यहाँ चारवटा डोजरहरू राखिएका छन् भने यो सबै रोड हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ अहिले सब बेसहरू मिलाएर रेडी अवस्थामा पारिएका छन् भने यहाँ माथिबाट चाहिँ बेसहरू आउनेछन्। अहिले हालको लागि चाहिँ तलबाट गाडीहरू आउने क्रम जारी नै छ। निकै नै लामो लाइन भएर होला तल्लैसम्म लाइन रहेको थियो। त्यो लाइनलाई सबै सिधाएर सायद यहाँनिर कामहरू सुचारू गरिनेछ। अहिले हालको लागि चाहिँ गाडीहरू आउने क्रम जारी छ। यसरी गाडीहरू आइरहेका छन्। विशेष गरेर यहाँनिर चाहिँ तपाईँको जुन ट्रकहरू छन् त्यो ट्रकहरू चाहिँ लाइनबद्ध भएर आइरहेका छन्, मोटा मोटा ठुल्ठुला ट्रकहरू। यहाँ मात्रै होइन कि उता नागढुङ्गा सुरुङ मार्गको भन्दा पनि तल्लैसम्म अझै लाइनहरू बाँकी छन्। अझै त्यो क्रम आउने क्रम जारी नै छ, सिद्धिएका छैनन् भने अहिले हामी पिप्ला मोड, जुन पिप्ला मोड छ, पिप्ला मोडभन्दा अलिकति माथि भने चिसापानीभन्दा अलिकति तल ठ्याक्कै बिचमा हामी अहिले तपाईँहरूलाई देखाइरहेको छौँ। यहाँको दृश्यहरू यहाँनिर हेर्न सक्नुहुन्छ। गाडीहरू आउजाउ गर्ने क्रम जारी नै छ भने मेन कुरा जुन यहाँनिर काम गरिरहेको छ यो ठेकेदार कम्पनीको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ सगुन कन्स्ट्रक्सन हो। सगुन कन्स्ट्रक्सनले चाहिँ केही समय अगाडिदेखि नै यहाँको बाटोहरू मर्मत सम्भारको कामहरू जारी गरेको थियो भने कामहरू भइरहेको थियो भने आजसम्म आइपुग्दाखेरि चाहिँ यो अहिले नागढुङ्गा सुरुङ मार्गको माथिबाट यो थानकोट चेकपोस्टसम्मको जुन खण्ड छ, बाटो खण्ड, यो बाटो खण्डको निर्माणको लागि चाहिँ जेठको 10 गतेदेखि लिएर जेठको 25 गतेसम्म त्यहाँनिर 10:30 बजीदेखि लिएर 3 बजीसम्म चाहिँ गाडीहरू आउजाउ निषेध गरिएको थियो भने आजको दिन चाहिँ गाडीहरू निकै नै धेरै रहेछन्, लाइनबद्ध भएर बसिराख्नु भएको थियो। त्यो गाडीहरूलाई चाहिँ पास गराउने क्रम जारी नै छ। अझै कामहरू त्यहाँनिर सगुन कन्स्ट्रक्सनले गर्न पाइरहेको छ, के अरे गर्न पाइरहेको छैन, किनभने त्यहाँनिर चाहिँ गाडीहरू आउजाउ गर्ने क्रम चलिरहेको छ भने उता तल हेर्न सक्नुहुन्छ, तलपट्टि चाहिँ त्यो नालीहरूमा क्यापहरू लाउने काम भइरहेको छ। अनि सँगसँगै त्यो नालीहरूमा हाल्नको लागि त्यहाँनिर सबै त्यो ढलान गरिएका बक्साहरू त्यहाँनिर राखिएका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ लाइनै भएर यो अहिले नाली बनाउने काम भइरहेको छ। अनि सँगसँगै यतापट्टि हेर्न सक्नुहुन्छ सबै सब बेसहरू मिलाएर राखिसक्नु भएको छ भने तलपट्टि अझै जानेछौँ हामी, के कस्ता संरचनाहरू बन्दैछन्, के कतिका भयो भनेर त्यहाँको अपडेट लिनको लागि हामी उता पिप्ला मोडतिर जाँदैछौँ। अहिले चाहिँ हामी पिप्ला मोडतिर जाँदैछौँ। यहाँनिर चाहिँ गाडीहरू तलबाट आउने क्रम जारी भएको कारणले गर्दा यहाँनिर चाहिँ जुन कामहरू गर्नुपर्ने त्यो कामहरू हुन सकिरहेको छैन, किनभने गाडीहरूले निकै नै डिस्टर्ब गरिरहेको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ ग्रेडर मेसिन पनि यत्तिकै बसिरहेका छन्। अब यहाँनिर काम गरौँ भने तलबाट गाडी आएको आइछन्, काम नगरौँ भने तनाव छ भनेर जस्तै भइरहेछ। यहाँनिर यस्तो धुलो उडिरहेछ। यहाँनिर हामी तल पिप्ला मोडतिर जाँदैछौँ। खास यो पनि हो पिप्ला मोड चाहिँ, अलिकता माथिपट्टि छौँ हामी। गाडीहरू हेर्न सक्नुहुन्छ निकै नै लाइनबद्ध भएर आइरहेका छन्। अब हामी तलपट्टि जानेछौँ। तलपट्टि चाहिँ अब त्यहाँ पिच हुँदैछ कि के छ भनेर त्यहाँ चेक गर्न जाँदैछौँ। सम्भवतः त्यहाँनिर पिचहरू हुँदै होलान् सायद, त्यो पनि हामी हेर्नेछौँ के कतिका पिचहरू हुँदैछन्, के कस्तो हुँदैछन् कामहरू भनेर। अहिले हालको लागि चाहिँ यो चाहिँ स्थान पिप्ला मोड रहेको छ है। पिप्ला मोड चाहिँ यस्तो कामहरू चलिरहेका छन्। काम सँगसँगै तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर गाडीहरूको आउने क्रम जारी रहेको छ भने धुलो त्यत्तिकै उडिरहेको छ। यदि तपाईँ यो बाटो युज गरिराख्नु भएको छ भने अलिकता होसियार भएर युज गर्नुहोला, किनभने यो बाटोबाट जुन 10:30 बजीदेखि लिएर 3 बजीसम्म यो बाटो बन्द हुने भएको कारणले गर्दा अहिले जुन नाइट गाडीहरू हुन्छन् त्यो नाइट गाडीहरू चाहिँ आउने क्रम जारी नै छ। तलपट्टि चाहिँ एकदम तल्लैसम्म लाइन भएको कारणले गर्दा यहाँनिर चाहिँ गाडीहरू यसरी गइरहेका छन्। अब यो जुन सगुन कन्स्ट्रक्सनले यहाँको बाटो मर्मत सम्भारको काम गरिरहेको छ, अहिले हालको लागि चाहिँ गाडीहरू तलबाट आइरहेका छन्, त्यसले गर्दा कामहरू गर्न पाइरहेको छैन। हुन त यही जेठको 10 गतेदेखि लिएर यो आउने जेठको 25 गतेसम्म यसै गरेर 10:30 बजीदेखि लिएर दिउँसोको 3 बजीसम्म चाहिँ गाडीहरू निषेध गरिनेछ। अहिले हालको लागि चाहिँ अब तलपट्टि चाहिँ एकदम लामो लाइन थियो, त्यो गाडीहरू सिद्धिसकेपछि यहाँनिर कामहरू चल्नेछन् भनेर ठेकेदार कम्पनीले चाहिँ भनिराख्नु भएको छ भने अहिले हालको लागि चाहिँ यहाँनिर सब बेसहरू मिलाएर यसरी छाडिएका छन् भने तलपट्टि चाहिँ बेसहरू पनि मिलिसकेका छन्। तलपट्टि हामी अझै जानेछौँ, तलपट्टि के कति काम सिद्धेर के कतिका हुँदैछन् भनेर। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। सँगसँगै को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। हामी तपाईँहरूलाई निरन्तर रूपमा यो जुन काठमाडौँमा प्रवेश गर्ने प्रमुख नाकामध्ये यो नागढुङ्गा के अरे थानकोटको चेकपोस्ट भनिन्छ, यो थानकोट काठमाडौँमा छिर्ने मेन नाका हो। यो 17वटै जिल्लाबाट गाडीहरू आउजाउ गर्ने क्रम चल्छ। यहाँ चाहिँ यो बाटोको मर्मत सम्भार चाहिँ अहिले चलिरहेको छ, त्यही भएको कारणले गर्दा अलिकता ख्याल गर्नुहोला यो बाटो हिँड्दै हुनुहुन्छ भने, किनभने 10:30 बजीदेखि बन्द हुने भएको कारणले गर्दा सक्नुहुन्छ भने 10:30 बजीभन्दा अगाडि नै यो बाटो क्रस गर्नुहोला, होइन भने तपाईँहरू त्योभन्दा पछि जान्छु भनेर प्लान चाहिँ नगर्नुहोला। सक्नुहुन्छ भने 10:30 बजे होइन भने 3 बजेपछि नै प्लान गर्नुहोला। त्यसको बिचमा जुन बिच समय खण्ड हुन्छ त्यो खण्डमा चाहिँ बाटोहरू पुरै बन्द हुनेछन्। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ यसरी गाडीहरू आउजाउ क्रम चलिरहेको छ। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, यतापट्टिको एरिया चाहिँ बेसहरू मिलाउनु पर्ने भएको कारणले गर्दा त्यहाँनिर चाहिँ जुन ग्रेडर मसिन छ त्यो ग्रेडर मसिन त्यहाँनिर बसिरहेका छन् भने यहाँनिर हेर्न सक्नुहुन्छ यहाँ चाहिँ रोलरद्वारा यहाँनिर सबै त्यो बेसहरू दबाउने काम जारी रहेको छ भने अब त्यो भागमा चाहिँ पिच हुनको लागि त्यहाँनिर अलकत्रा के अरे अलकत्रा प्राइमर छर्नको लागि त्यहाँनिर कामहरू निरन्तर रूपमा गरिँदैछ। अहिले हालको लागि चाहिँ यहाँ यो जुन बाटो छ यो बाटोलाई चाहिँ बेसहरू सबै मिलाउनु पर्ने थियो, तर अहिले हालको लागि चाहिँ गाडीहरू ओहोरदोहोर गरिरहेका छन्, त्यही भएको कारणले गर्दा यहाँनिर चाहिँ कामहरू गर्न सकिरहेको छैनन्। अनि सँगसँगै उतापट्टि तलपट्टि योभन्दा अलिकति तलपट्टिको भाग हेर्न सक्नुहुन्छ, ठ्याक्कै पिप्ला मोड छ, पिप्ला मोडको तलपट्टि चाहिँ यसरी बेसहरू मिलाउने काम भइरहेको छन्। त्यहाँनिर चाहिँ रोलर डोजरद्वारा त्यहाँनिर चाहिँ सबै बेसहरूलाई दबाउने काम चलिरहेको छ। अहिले चाहिँ हामी पिप्ला मोडमा आइसकेका छौँ। पिप्ला मोड भनेको त्यहाँनिर पिपल छ, त्यसलाई नै पिप्ला मोड भनिन्छ। खास चाहिँ पिप्ला मोड भन्नुको कारण चाहिँ त्यहाँ पिपल भएको कारणले गर्दा पिप्ला भनेर नाम राखिएको हो। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै बेसहरू मिलिसकेका छन् भने यहाँ माथिबाट चाहिँ अब सबै यो धुलोहरू उडाएर प्राइमर छरेर कालो पत्र गर्नलाई मात्र बाँकी छाडिएका छन् भने अझै हामी तल जाँदैछौँ। मलाई तलपट्टि चाहिँ के के कस्तो कस्तो कामहरू भइरहेका छन् त्यो सम्बन्धी हामी अपडेट दिन गइरहेका छौँ। यो भने पिप्ला मोड हो। अनि यो बाटो बनाउने काम निर्माण के अरे यो बाटोको मर्मत सम्भार गर्ने काम चाहिँ सगुन कन्स्ट्रक्सनले गरिरहेको छ केही समय अगाडिदेखि नै। भने यो ठाउँमा चाहिँ निकै नै चुनौतीपूर्ण थियो, त्यही भएको कारणले गर्दा बिहानको 10:30 बजीदेखि लिएर दिउँसो 3 बजीसम्म बाटोहरू आउजाउ गर्नको लागि निषेध गरिएको थियो भने अहिले हालको लागि चाहिँ निकै नै धेरै गाडीहरू तलबाट आइरहेका छन्। अब कहाँदेखि आइरहेका छन्, कतिखेरदेखि बसेको थिए, त्यो सबै लाइन बत्त भएर तलबाट माथि गइराख्नु भएको छ भने माथिबाट चाहिँ गाडीहरू रोकिसकेका छन् अहिले हालको लागि चाहिँ। अनि तलबाट जति पनि गाडीहरू छिरेका थिए त्यो गाडीहरूलाई चाहिँ माथि पास गराउने काम भइरहेको छ। अब हामी अझै तलपट्टि जानेछौँ भने यो चाहिँ पिप्ला मोड है, यो ठाउँ चाहिँ पिप्ला मोड हो। धुलो चाहिँ निकै नै उडिरहेको छ, किनभने यो सबै बेसहरू मिलिसकेको छ। बेसहरू मिलिसकेपछि माथिपट्टिको जुन धुलो हुन्छ त्यो धुलोहरू सबै उडिरहेका छन् क्या यहाँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ प्राइमर छरेर पनि सिद्धिसकेको रहेछ। अब यहाँ माथिबाट चाहिँ पिच हुनेवाला छ। यो हिजै हिजै नै यहाँनिर प्राइमर छरेर अथवा हिजो अथवा अस्ति नै प्राइमर छरेर रेडी गरिसकेको छ भने उतापट्टिको भागमा पनि प्राइमर छर्नु भने त्यहाँनिर अझै बाँकी नै छ। हल्का फुल्का त्यो बेसहरू अझै मिलेका छैनन् जस्तो लाग्यो मलाई चाहिँ। त्यो बेसहरू मिलाइसकेपछि फेरि त्यहाँ पनि प्राइमरहरू छर्ने होलान्, अथवा त्यहाँनिर पानी जो बेस मिल्छ, बेस मिलिसकेपछि त्यहाँ माथिबाट पानी पर्दियो भने फेरि यहाँ तनाव हुन्छ, किनभने यहाँ एकैचोटि तलपट्टि जाने भएको कारणले गर्दा त्यो पानी बगेर सबै लिएर जान सक्छ। अहिले हालको लागि चाहिँ पिच गर्नको लागि यसरी प्राइमर छरिएर राखिएका छन्। हामी अझै तपाईँहरूलाई तलसम्म लिएर जानेछौँ, तलसम्म के कस्तो कामहरू भइरहेका छन् र के कतिका मात्रामा सिद्धे भनेर हामी देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। हामी पिप्ला मोडबाट थोरै तलपट्टि आइसकेको छौँ। तलपट्टि चाहिँ यहाँनिर ब्रुमिङको काम चलिरहेको छ, जहाँनिर यो प्राइमर छरिएको थियो। प्राइमरमाथि फेरि राति गाडीहरू हिँडेको कारणले गर्दा सबै धुलोहरू टाँसिएका छन्। त्यो धुलोहरूलाई उडाउने काम यहाँनिर ब्रुमिङद्वारा गरिँदैछ। अब त्यो ब्रुमिङ लाएर त्यहाँनिर कम्प्रेसरद्वारा सबै त्यो धुलोहरू उडाउने काम हुनेछ भने अहिले हालको लागि चाहिँ यहाँ ब्रुमिङ लगाइँदैछ। अनि सँगसँगै उतापट्टिको भाग हेर्न सक्नुहुन्छ, उतापट्टिको भाग चाहिँ अलरेडी कालोपत्रे भइसकेको छ भने अझै हामी तलपट्टि जानेछौँ। तलपट्टि के कस्तो भइरहेछ, के कति कामहरू भइरहेका छन् भने हामी तल जाँदैछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, यतापट्टि हेर्न सक्नुहुन्छ। सबै हिजो मात्रै अस्ति मात्रै कहिले हो यो प्राइमर छरेको थियो भने यतापट्टिको भाग जुन छ एक लेनमा चाहिँ अलरेडी पिच गरेर सिधाइसक्नु भएको छ भने यतापट्टिको भाग चाहिँ अहिले प्राइमर छरेर राखिसक्नु भएको थियो भने रातिको टाइममा चाहिँ गाडीहरू ओहोरदोहोर गरेको कारणले गर्दा यहाँनिर सबै माटोहरू सबै यहाँनिर छरिएका छन्। त्यो माटोहरूलाई चाहिँ ब्रुमिङद्वारा अहिले त्यो सफा गरिँदैछ। अनि तलपट्टि चाहिँ पिच गर्ने कामहरू चलिरहेका छन् भनेर सुन्नमा आएको छ। हामी अझै तलपट्टि जाँदैछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, यतासम्म पिचहरू गरेर सिद्धिसकेको छ। त्यहाँनिर हेर्न सक्नुहुन्छ बाक्लो खालको पिच भएको छ। हामी अझै तलपट्टि जानेछौँ, तलपट्टि के कस्ता कामहरू भइरहेका छन् भनेर देखाउनेछौँ तपाईँहरूलाई। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। सँगसँगै यतापट्टि हेर्न सक्नुहुन्छ, यो सबै गिट्टीहरू चाहिँ माथि लगेर जुन बेस अघि भनिरहेको थिएँ मैले, बेसहरू मिलाउने काम बाँकी छन् भनेर त्यहाँनिर लगेर खसालेर त्यहाँनिर सबै बेसहरू मिलाइनै छ। हुन त सगुन कन्स्ट्रक्सनले अहिले तिब्रगतिमा कामहरू त बढाएका छन्। सँगसँगै यहाँनिर चाहिँ के छ भन्दाखेरि तपाईँको गाडीहरू ओहोरदोहोर गर्ने भएको कारणले गर्दा यहाँनिर चाहिँ कामहरू गर्नलाई अलिकता चुनौतीपूर्ण छ। त्यही मध्यनजर हेरेर त्यहाँनिर चाहिँ गाडीहरू आउजाउ गर्ने क्रम चाहिँ जुन समयखण्ड छुट्याइएको थियो त्यो समयखण्डमा पनि गाडीहरू आउजाउ गर्ने क्रम चाहिँ अलिकता बढी नै भएको कारणले गर्दा त्यहाँनिर चाहिँ समयहरू थपिएका छन्। सँगसँगै त्यहाँनिर तलपट्टि हेर्न सक्नुहुन्छ, तलपट्टि चाहिँ कम्प्रेसरद्वारा त्यहाँनिर धुलो सुलो उडाउने काम चलिरहेको छ। यहाँनिर देख्न सकिन्छ, यहाँनिर चाहिँ कम्प्रेसरद्वारा सबै धुलोहरू उडाउने काम भइरहेको छ भने यहाँ पिचको काम चलिरहेको छ। तलपट्टि माथि अघि भर्खर ब्रुमिङ गर्दै जानुभएको थियो भने यहाँ चाहिँ अब पिचको के अरे कम्प्रेसरद्वारा त्यो सबै धुलो उडाउने काम चलिरहेको छ भने तलपट्टि चाहिँ पिच गर्दै आइराख्नु भएको छ। अनि माथिपट्टि त्यो पिच गर्नको लागि जुन कालो पत्र अर्थात् त्यहाँनिर प्राइमर छरिएको थियो त्यो प्राइमरहरू गाडी हिँडेको कारणले गर्दा त्यहाँनिर अलिकता छुटिएका छन्। त्यो छुटेको भागमा फेरि त्यहाँ प्राइमर छरेर कालो पत्रे छरिनै छ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ। हामी अहिले जुन झ्याप्ले खोला छ, झ्याप्ले खोलाभन्दा अलिकता माथिपट्टि छौँ। झ्याप्ले खोलाको माथिपट्टिको साइडमा चाहिँ यसरी पिचको कामहरू चलिरहेका छन्, तपाईँहरू देख्न सक्नुहुन्छ। अब केही समयपछि चाहिँ यो सबै पिच गरेर त्यो जुन पिप्ला मोड छ त्यो पिप्ला मोडसम्म पुग्नेछ भने अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ सबै कामहरू निरन्तर रूपमा चलिरहेका छन्। हामी यहीँ पिच भइरहेको ठाउँमै आएर हामी तपाईँहरूलाई देखाइरहेको छौँ यसरी। अहिले हामी पिप्ला मोडभन्दा अलिकति तलपट्टि छौँ। पिप्ला मोडभन्दा तलपट्टि चाहिँ डिबिएमको काम भइरहेको छ, जहाँनिर कालो पत्र जस्तै देखिन्छ तर यो डिबिएम है, एक प्रकारको बेस नै भनिन्छ यसलाई चाहिँ। यसको माथिबाट चाहिँ एस्फल दुई लेयरको आउनेछ। अहिले डिबिएमको कामहरू चलिरहेका छन्। यो चाहिँ सगुन कन्स्ट्रक्सनले अहिले यसरी कामहरू निरन्तर रूपमा गरिराख्नु भएको छ भने तलपट्टि गाडीहरू आउजाउ क्रम चाहिँ जारी नै छ। अब हुन त 10:30 बजीदेखि गाडीहरू तलबाट रोकिने, माथिबाट गाडीहरू रोक्ने भनेर यहाँनिर सूचना दिइएको छ। तर अब यो साइड जहाँसम्म लाग्छ यतैको गाडी हुनुहुन्छ, त्यही भएको कारणले गर्दा आउने जाने क्रम जारी नै छ। सँगसँगै त्यहाँनिर हेर्न सक्नुहुन्छ एम्बुलेन्सहरू पनि आइराख्नु भएको छ। एम्बुलेन्स त काहीँ कतै पनि रोक्न मिल्दैन, त्यही भएको कारणले गर्दा अहिले हालको लागि चाहिँ यहाँनिर डिबिएमको कामहरू चलिरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ।
हामीले जुन सगुन कन्स्ट्रक्सनले यो नागढुङ्गा सुरुङ मार्गबाट माथिपट्टि अनि त्यसपछि थानकोट चेकपोस्टसम्म जुन सडक खण्ड छ त्यो सडक खण्डमा चाहिँ पिच गर्ने काम चलिरहेको छ भनेर भनिरहेको थियौँ भने अहिले हालको लागि चाहिँ डिबिएम गर्ने काम चलिरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। यसको माथिबाट चाहिँ 2 लेयर एसफल्ट आउनेछ। अहिले हालको लागि चाहिँ यसरी कामहरू चलिरहेका छन्, यहाँनिर हेर्न सक्नुहुन्छ। जे होस् यतिको भइसकेपछि चाहिँ यहाँ माथिबाट गाडी हिँड्दाखेरि पनि त्यति बाटोहरू बिग्रिँदैनन्। त्यो अझै मसिनो खालको जुन पिच हुन्छ त्यो पिचहरू माथिबाट आइसकेपछि अझै राम्रो देखिनेछन्। अहिले हालको लागि चाहिँ यहाँनिर डिबिएम गरिँदैछ, जुन एउटा बेस पनि भनिन्छ यसलाई, जुन कालोपत्र गर्ने बेस हुन्छ त्यो बेसहरू मिलाउने काम चलिरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ सबै कामहरू यसरी निरन्तर रूपमा चलिरहेका छन् भने यता जताततै यो सगुन कन्स्ट्रक्सनको गाडीहरू देख्न सक्नुहुन्छ। जुन यो मेटेरियल छ, मेटेरियल बोकेर यो टिप्परहरूले लिएर आइराख्नु भएको छ भने यता यो जुन डिबिएमको बेस मिलाउने काम चाहिँ यो मेसिनद्वारा गरिँदैछ भने यता ब्रुमिङद्वारा सबै यो जति पनि यो धुलोहरू थियो त्यो ब्रुमिङद्वारा उडाउँदै अनि त्यसपछि अगाडि गएपछि अगाडिपट्टि चाहिँ कम्प्रेसरद्वारा सबै धुलो उडाएर अहिले यहाँनिर चाहिँ डिबिएमको कामहरू हुँदैछ। अब केही समयपछि यहाँनिर कालोपत्र हुनेछ, अर्थात् यहाँनिर अस्फाल आउनेछ, मसिनोवाला जुन चिप्स हुन्छ त्यो चिप्सहरू आउनेछन्। अहिले हालको लागि चाहिँ यहाँनिर डिबिएमको काम भइरहेको छ। यो चाहिँ 14 सेन्टी अथवा 15 सेन्टीको हुन्छ भनेर भन्नुभएको थियो। अब मैले सोध्न त सोधेको थिएँ कति सेन्टीको रहेको छ भनेर, एउटा बेस भएको कारणले गर्दा त्यसमा त्यति खासै मतलब गर्दैन मान्छेले चाहिँ, तर के छ भन्दाखेरि एउटा बेस पनि एउटा सेन्टीको हुन्छ, त्यो सेन्टी त्यही भएर मैले सोधेको थिएँ कि कतिको रहेछ भनेर। अहिले हालको लागि चाहिँ यो डिबिएमको कामहरू चलिरहेका छन्। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ इन्जिनियर साहबहरू इन्जिनियरहरू पनि आउनु भएको छ। यहाँनिर चेक जाँच गरिराख्नु भएको छ के कतिको मोटाइ छ, के कतिको कामहरू भइरहेका छन् भनेर यहाँनिर चेक जाँच गरिराख्नु भएको छ। त्यो निकै नै राम्रो कुरा पनि हो, किनभने जुन ठाउँमा काम भइरहेको हुन्छ त्यो ठाउँमा चाहिँ कतै लेबरले कामहरू बिगार्ने हो कि कतै बिग्रिने हो कि भनेर चेक जाँच गरिराख्नु भएको छ। सँगसँगै त्यहाँनिर यो एकजना त प्रत्यक्ष त्यहाँनिर चेक जाँच गर्ने मान्छे पनि हुनुपर्छ। त्यही हिसाबले चाहिँ सगुन कन्स्ट्रक्सनले यहाँनिर चाहिँ दुई तिनजना इन्जिनियरहरू चाहिँ राख्नु भएको छ, उहाँहरूले चाहिँ यसरी कामहरू गरिराख्नु भएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यो सबै यसरी कामहरू चलिरहेका छन्। यो चाहिँ अहिले डिबिएम गरिँदैछ, डिबिएमको काम भइरहेको छ भने अब केही समयपछि यो डिबिएम सिद्धिसकेपछि त्यसपछि तलबाट कालोपत्र अर्थात् त्यहाँनिर पिचहरू गर्ने काम चल्नेछ, अर्थात् दुई लेयर अझै माथिबाट आउनेछन्। अहिले हालको लागि चाहिँ यहाँनिर डिबिएमको काम चलिरहेको छ। जुन यो पिच गर्नुभन्दा अगाडि यो बेस मिलाउने काम हुन्छ त्यो काम भइरहेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यो मेटेरियल बोकेर गाडीहरू आइरहेका छन्, यतापट्टिबाट हेर्न सक्नुहुन्छ। अहिले हुन त नेपाली माझमा खुसीको कुरा पनि हो, जुन नागढुङ्गा सुरुङ मार्गबाट अलिकता माथिपट्टि जुन रहेको पिप्ला मोडको बाटो रहेको छ, यो बाटो चाहिँ निकै नै खराब थियो र प्रत्येक बर्खाको टाइममा चाहिँ यहाँनिर हिलाम्मे हुने अनि यो जाडो महिनामा चाहिँ धुलाम्मे हुने भएको कारणले गर्दा यहाँनिर चाहिँ अहिले पिचको कामहरू चलिरहेका छन्। अहिले हालको लागि चाहिँ सगुन कन्स्ट्रक्सनले यसरी कामहरू चलाइरहेको छ भने अहिले दिउँसोको टाइममा यो कामको लागि चाहिँ त्यहाँ गाडीहरू आउजाउ गर्ने क्रम जुन हुन्छ त्यसलाई चाहिँ अहिले निषेध गरिएको छ। जुन बिहानको 10:30 बजीदेखि लिएर दिउँसोको 3 बजीसम्म गाडीहरू आउजाउ गर्नको लागि त्यहाँनिर थानकोट चेकपोस्टबाट रोकिएका छन् भने तलपट्टि खै कुन चाहिँ भन्ने ठाउँबाट त्यहाँबाट रोकिएका छन् गाडीहरू। अहिले हालको लागि चाहिँ यहाँनिर कामहरू निरन्तर रूपमा भइरहेका छन् भने हामी तपाईँहरूलाई देखाइरहेको छौँ। यहाँनिर यसरी कामहरू भइरहेका छन्, यहाँनिर हेर्न सक्नुहुन्छ। त्यहाँनिर इन्जिनियर साहबहरू पनि हुनुहुन्छ, त्यहाँनिर लेबरहरू पनि हुनुहुन्छ, सबैजना मिलिजुली त्यहाँनिर कामहरू गरिराख्नु भएको छ। नि कसले चेक जाँच गर्नुपर्ने उहाँले चेक जाँच गरिराख्नु भएको छ। सँगसँगै त्यहाँनिर हेर्न सक्नुहुन्छ सबै कामहरू यसरी भइरहेका छन्। अनि त्यसपछि अघि मैले जुन यो डिबिएमको जुन सेन्टी भनेको थियो त्यो सेन्टी चाहिँ 14-15 भनेको थियो, त्यो होइन रहेको छ, यो चाहिँ 8 सेन्टीको रहेको छ। त्यही त मैले यसो हेर्दाखेरि चाहिँ 8 सेन्टी जस्तो देखिरहेको थिएँ। अनि त्यसपछि के रहेछ त्यहाँनिर इन्जिनियर साहबद्वारा मैले सोधिरहेको थिएँ, त्यहाँनिर चाहिँ भन्नुभयो 8 सेन्टीको रहेको छ भने यो माथिबाट पनि अझै 2 लेयरको एसफल आउनेछ। अहिले हालको लागि चाहिँ यसरी कामहरू भइरहेका छन्। ठ्याक्कै यो पिप्ला मोडको तलपट्टि छ भने यो नागढुङ्गा सुरुङ मार्गको माथिपट्टि यसरी पिचको काम निरन्तर रूपमा चलिरहेको छ भने यो माथिबाट पनि 2 लेयरको पिचहरू आउनेछन्। अहिले हालको लागि चाहिँ यसरी कामहरू चलिरहेका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। हुन त नेपाली माझमा खुसीको कुरा पनि हो, जुन ठाउँमा बर्खाको टाइममा हिलाम्मे हुने, त्यहाँनिर पहिरो जाने जस्तो चुनौती अनि जोखिमपूर्ण बाटोलाई चाहिँ यसरी सगुन कन्स्ट्रक्सनले मर्मत समारको कामहरू गरिरहेका छन्। अनि सँगसँगै त्यहाँनिर अहिले कालोपत्रेको कामहरू पनि चलिरहेका छन्।
केही समयपछि यो जेठको 25 गतेसम्म चाहिँ यो बाटो बनाएर सम्पन्न गर्ने भनेर सगुन कन्स्ट्रक्सनले भन्नुभएको छ भने अब अहिले आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ 18 गते आज चाहिँ अब बाँकी रह्यो भनेको तपाईँको त्यही एक हप्ता जति बाँकी रहेको छ। एक हप्ताको समयमा टाइम अवधिमा यो बाटो निर्माण पक्कै पनि सकिनेछ जस्तो लाग्छ। मेन कुरो चुनौती के छ भन्दाखेरि जुन नागढुङ्गा स्थान छ त्यो ठाउँमा चाहिँ अलिकति चुनौतीपूर्ण बाटो छ। त्यहाँनिर चाहिँ रसाइराख्ने भएको कारणले गर्दा अब त्यहाँनिर चाहिँ ढलान गर्ने लगायतका विभिन्न किसिमका कामहरू बाँकी नै छन्। त्यहाँनिर चाहिँ निरन्तर रूपमा यहाँ जुन पिप्ला मोड छ, पिप्ला मोडबाट चाहिँ कामहरू गर्दै गइराख्नु भएको छ भने अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ। अनि तलपट्टि हेर्न सक्नुहुन्छ त्यहाँनिर मसलाहरू बोकेर त्यहाँनिर टिप्परहरू लाइनबद्ध भएर बसिराख्नु भएको छ भने माथिपट्टि अलिकता अगाडिपट्टि त्यहाँ रोलर डोजरद्वारा त्यहाँनिर सबै यो जुन मसलाहरू छन् तिनीहरू सबै पेल्ने काम चलिरहेको छ। त्यहाँनिर सबै दबाउने काम चलिरहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। तलपट्टि चाहिँ पुरै लाइनबद्ध भएर त्यहाँनिर मसला बोकेर गाडीहरू बसिराख्नु भएको छ। हुन त अहिले हालको लागि चाहिँ यो जुन नागढुङ्गा सुरुङ मार्ग छ त्योभन्दा अलिकता माथिबाट अस्तिदेखि सुरु गरिएको थियो। त्योभन्दा अगाडि उता नागढुङ्गा सुरुङ मार्ग तलपट्टि जुन एरिया छ त्यो एरियाहरूमा चाहिँ पिच गर्दै आउनु भएको थियो भने यही जेठको 10 गतेदेखि लिएर अहिले जेठको 25 गतेसम्म, जेठको 25 गतेसम्म चाहिँ यो एरियाहरूमा चाहिँ पिच गरेर भ्याइसक्ने भनेर भन्नुभएको छ। यहाँनिर चाहिँ अहिले डिबिएमको काम चलिरहेको छ। डिबिएम जुन यो यसको बेस रहेको छ 8 सेन्टीको रहेको छ भने अहिले यसरी कामहरू निरन्तर रूपमा गरिराख्नु भएको छ। अब केही समयपछि यो दुई लेयरमा एसफल आउनेछ। दुई लेयर एसफल आइसकेपछि यसको फिनिसिङ हुनेछ भने अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू चलिरहेका छन्। अब यो एरियामा धुलो र हिलो मुक्त हुने भयो। जुन यो पिप्ला मोडदेखि तल अर्थात् पिप्ला मोडबाट तल र माथिको जुन एरिया थियो त्यो एरियाहरूमा चाहिँ निकै नै धुलो उड्ने र हिलो हुने एरियाहरू थिए। अहिले हालको लागि चाहिँ यहाँनिर डिबिएमको काम चलिरहेको छ भने डिबिएम भइसकेपछि यहाँनिर चाहिँ धुलो सुलो उड्ने निकै नै कम हुन्छन्, अर्थात् त्यो धुलै उड्दैन भने पनि हुन्छ। काहीँ कतैबाट गाडीहरू टाँसेर धुलो ल्याए मात्र हो, होइन भने यहाँनिर चाहिँ कालो पत्रे गरे बराबरै हो। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू चलिरहेका छन्। तपाईँहरूलाई हामी निरन्तर रूपमा यहाँको अपडेटहरू दिइरहेको छौँ भने केही समय अर्थात् एक हप्ता अगाडि आउँदाखेरि चाहिँ यहाँनिर सबै बेसहरू मिलाउने काम चलिरहेको थियो। हामी अलिकता पिप्ला मोडभन्दा तलपट्टि छौँ। अहिले डिबिएम पिच हुँदैछ। यसलाई कालो पत्रे नै हालिने हो, तर के छ भने डिबिएम भनिँदो रहेछ। यसपछि दुई लेयरमा एसफल आउनेछ। त्यो एसफल दुई लेयरको भइसकेपछि यो फिनिसिङ हुनेछ। त्यसपछि माथिबाट चाहिँ रङरोगनहरू हुनेछन् भने अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन्। हाम्रो दाजुहरूले यहाँनिर यसरी यस्तो तन्तलाउ घाममा पनि यसरी पिचको कामहरू भइरहेका छन्। यो चाहिँ पिचको डिबिएम हो, अर्थात् यो पिचको बेस भने पनि हुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ इन्जिनियर साहबले चाहिँ त्यहाँनिर चेक जाँच गरिराख्नु भएको छ, के कतिको मोटाइ छ, के कतिको त्यहाँनिर थिकनेस अथवा पातलो के कतिको छ, त्यो सबै चेक जाँच गरिराख्नु भएको छ भने अगाडिपट्टि पनि एक दुईजना इन्जिनियरहरू त्यहाँ बसिराख्नु भएको छ भने मेन यहाँ चेक जाँच गर्नको लागि चाहिँ यहाँ अर्को इन्जिनियर साहब बसिराख्नु भएको छ भने उता हेर्न सक्नुहुन्छ डिबिएमहरूको जति पनि यो एरियाहरूमा छन्। पहिला यहाँनिर बेसहरू हालिएको थियो भने पछि हिजो हो कि अस्ति हो त्यहाँनिर प्राइमर छरिएको थियो भने त्यो प्राइमरमाथि चाहिँ अहिले पिचको डिबिएमको काम चलिरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। यो चाहिँ सगुन कन्स्ट्रक्सनले गरेको हो। हुन त सगुन कन्स्ट्रक्सनले केही समय अगाडिदेखि नै यहाँनिर कामहरू निरन्तर रूपमा गर्दै आइरहेको थियो भने अलिकति चुनौतीपूर्ण बाटो भएको कारणले गर्दा त्यहाँनिर चाहिँ गाडीहरू आउजाउ गर्ने क्रम चाहिँ अहिले चाहिँ ठप्प पारिएका छन्। किनभने दिनको टाइममा चाहिँ यहाँनिर यो बाटोको निर्माण अर्थात् मर्मत सम्भार गर्ने काम चलिरहन्छ। त्यही भएको कारणले गर्दा 10 गतेदेखि लिएर 25 गतेसम्मको लागि चाहिँ यहाँनिर गाडीहरू आउजाउ गर्नको लागि यहाँनिर निषेध गरिएको छ। ठ्याक्कै दिउँसो भन्दा पनि बिहानको टाइममा चाहिँ 10:30 बजीदेखि लिएर 3 बजीसम्म चाहिँ यो एरियामा चाहिँ गाडीहरू आउजाउ गर्न निषेध गरिएको छ। यदि तपाईँहरू यो बाटो हुँदै आउँदै हुनुहुन्छ भने अलिकता ख्याल गर्नुहोला, किनभने त्यहाँ माथि थानकोट चेकपोस्टमा चाहिँ रोकिन सकिन्छ। ठुल्ठुलो गाडी त आउनै दिएको छैन, बाइकहरू चाहिँ यतैको भएर होला सायद यताउता फाटाफुट्टा हिँडिराख्नु भएको छ भने अहिले हालको लागि चाहिँ यहाँनिर डिबिएम पिचको काम भइरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ सबै कामहरू। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई यसो भिडियो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला, अनि सजेसन पनि दिनु होला, के कति कमी कमजोरी भइरहेको छ भिडियोमा यसो सल्लाह सुझाव पनि दिनु होला, ताकि त्यो कमी कमजोरीलाई हामी सुधार्न सकौँ आगामी भिडियोहरूमा।
अहिले हालको लागि चाहिँ हामी पिप्ला मोडको तलपट्टि छौँ, नागढुङ्गा सुरुङको माथिपट्टि छौँ। त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ पिचको डिबिएम हुँदैछ। यहाँनिर चाहिँ सगुन कन्स्ट्रक्सनले पिच गरिरहेको छ, अर्थात् पिचको डिबिएम गरिरहेको छ। यो चाहिँ 8 सेन्टीको रहेको छ, 8 सेन्टीको डिबिएम हुँदैछ भने अहिले हालसम्म चाहिँ तपाईँको यो जुन पिपल बोर्ड छ, पिप्ला मोड भनिन्छ, जुन पिपलको नामले चिनिन्छ, त्यो पिपलको नजिकै पुगिसकेको छ यो कालोपत्रे डिबिएम गर्ने काम चाहिँ। अनि सँगसँगै देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई मेरो भिडियो के कस्तो लाग्छ यसो सल्लाह सुझाव पनि दिनुहोला भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिनहरूमा फेरि पनि हामी यसै गरेर नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा यहाँनिर आउनेछौँ भने सबैको दिन शुभ रहोस् भन्दै आजको लागि चाहिँ यति नै।